नमस्ते, यो चाहिँ थाइल्यान्डको टुरिस्ट भिजा अथवा टुरिस्ट होइन ट्रान्जिट भिजा कसरी एप्लाई गर्ने र कतिखेर ट्रान्जिट भिजा चाहिन्छ म तपाईँलाई यो देखाउँछु। फर्स्टमा त यात्रा फर फनमै जानुहोस् र यहाँ गइसकेपछि मेरो वेबसाइटमा जाँदाखेरि तपाईँहरूले यो भिजा भन्ने सेक्सन छ। भिजा भन्ने सेक्सनमा जानुभयो भने तपाईँले यहाँ थाइल्यान्डमा छिर्नुहुन्छ। थाइल्यान्डमा गइसकेपछि अब म यो ट्रान्जिट भिजामा आउँदैछु। फर्स्टमा त ट्रान्जिट भिजा के हो, किन ट्रान्जिट भिजा युज हुन्छ भनेर म तपाईँलाई भन्दैछु। अब सपोज तपाईँले टिकट काट्नुभयो यहाँबाट थाइल्यान्ड र थाइल्यान्डबाट अस्ट्रेलिया, डाइरेक्ट यहाँबाट थाइल्यान्ड यहाँ केटिएम टु अस्ट्रेलिया गरेर लेओभर आएको छ थाइल्यान्डमा भने तपाईँले 12 आवर्ससम्म कनेक्टिङ फ्लाइट छ भने, त्यही फ्लाइट छ भने तपाईँले चाहिँ ट्रान्जिट भिजा चाहिँदैन। तर तपाईँले काठमाडौँ टु बिकेके काट्नुभयो अथवा काठमाडौँ डिएमके काट्नुभयो अनि डिएमके टु फेरि अस्ट्रेलिया काट्नुभयो, दुईचोटि काट्नुभयो किन सस्तो हुन्छ टिकट भन्दा तपाईँहरू काट्नुहुन्छ। हो त्यस्तो काट्नुभएको छ भने के चाहिन्छ भन्दाखेरि तपाईँले ट्रान्जिट भिजा चाहिन्छ, बिना ट्रान्जिट भिजा जानु हुँदैन। र अर्को चाहिँ तपाईँले के चाहिँ गल्ती गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँबाट थाइल्यान्ड जानुहुन्छ। थाइल्यान्ड गइसकेपछि तपाईँले फेरि पनि घुम्नलाई म अब यहाँ आइसकेँ, यहाँबाट म भियतनाम जान्छु भन्ने तपाईँले सोचमा हुन्छ र फेरि तपाईँले भियतनाम जानुभयो। भियतनाम जाँदाखेरि चाहिँ तपाईँले return ticket directly Vietnam to Nepal लिनुभयो भने कुनै प्रब्लम भएन, तर फेरि भियतनाम टु ब्याङ्कक अनि ब्याङ्कक टु काठमाडौँ लिनुभयो भने फेरि पनि तपाईँले के चाहिन्छ भन्दाखेरि ट्रान्जिट चाहिन्छ। र अहिले धेरैको टिकट काट्दाखेरि तपाईँले कति सस्तो टिकट भेट्ने बित्तिकै अथवा चिप भेट्ने बित्तिकै टिकट काट्नुहुन्छ र टिकट काट्दाखेरि चाहिँ ब्यागेजको इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट हो। यदि ब्यागेजको इन्फर्मेसनमा रिचेक इन ब्यागेज राखेको छ भने म्यान्डेटरी हुन्छ, तपाईँले चाहिँ भिजा ट्रान्जिट भिजा लिनै पर्ने हुन्छ। यो चाहिँ ठुल्ठुला कन्ट्रीहरूको लागि चाहिँ तपाईँले त्यो टिकटको जुन सिस्टम छ त्यो सिस्टम बनाएको हो। हामीलाई चाहिँ कुनै पनि कन्ट्रीमा जाँदाखेरि चाहिँ तपाईँले भिजा चाहिने, धेरै कन्ट्रीमा भिजा चाहिने भएको हुनाले चाहिँ यो टिकटले चाहिँ तपाईँलाई गाह्रो बनाउँछ। र कुनै पनि टिकट इस्यु गर्दाखेरि चाहिँ अनलाइन पोर्टलमा जहीँबाट पनि तपाईँले इस्यु गर्नुभएको छ भने एकचोटि ब्यागेजको इन्फर्मेसन हेर्नुहोस्। यदि ब्यागेजको इन्फर्मेसन रिचेक इन भनेको छैन र तपाईँले टिकट काट्दाखेरि यदि तपाईँले युएसए जाँदै हुनुहुन्छ भने काठमाडौँ टु युएसए जाँदाखेरि ब्याङ्ककमा ट्रान्जिट छ भने 12 घन्टासम्म तपाईँले ट्रान्जिटको भिजा लिनु पर्दैन, 12 आवर्ससम्म तपाईँले हो। अब 12 आवर्सभन्दा एक्स्ट्रा छ, 12 13 घन्टा 14 घन्टा 15 घन्टा छ भने चाहिँ फेरि पनि तपाईँले के लिनुपर्छ भन्दाखेरि चाहिँ ट्रान्जिटको भिजा तपाईँले लिनै पर्ने हुन्छ, म्यान्डेटरी हो। भनेपछि तिन चारवटा रिजन मैले भने ट्रान्जिट किन लिनुपर्छ भन्दाखेरि तपाईँले टिकट काट्दाखेरि डाइरेक्ट डेस्टिनेसनमा जानुभयो, 12 आवर्सको चाहिँ भित्रको ट्रान्जिट छ र रिचेकिङ ब्यागेज छैन भने तपाईँले त्यही क्याटेगोरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, कुनै प्रब्लम भएन। अब त्यसपछि तपाईँले यसमा चाहिँ मेनली भनेको चाहिँ 90 डेजको भ्यालिडिटी हुन्छ इस्युको चाहिँ, तर स्टे पिरियड चाहिँ 30 डेजसम्म मात्रै हुन्छ। तपाईँले एप्लाई गर्दाखेरि हेर्नुपर्ने हुन्छ, सिङ्गल डबल होइन, प्रायः सिङ्गलै इन्ट्री अथवा सिङ्गल डबल इन्ट्री पनि हुन्छ। तपाईँले फेरि पनि म रिटर्न ब्याक हुन्छु भने तपाईँले डबल इन्ट्रीलाई काम लाग्छ। जस्तै कि म यहाँबाट भियतनाम गएँ, त भियतनाम जाँदाखेरि चाहिँ म ट्रान्जिट युज भएन, डाइरेक्टली भियतनाम गएँ। फेरि म ब्याङ्कक आएँ अनि टिकट काट्दाखेरि ब्याङ्कक छ भने चाहिँ फेरि तपाईँले के हुन्छ, वान इन्ट्री युज हुन्छ। फेरि अर्कोमा जानुभयो, फेरि ब्याङ्कक आउनु भने डबल इन्ट्री युज भयो भनेपछि त्यो किसिमको तपाईँले चाहिँ हो। र यसमा पनि सेम त्यही हो प्रोसेस, 7 डेजको वर्किङ टाइम हो। तपाईँले चाहिँ जसरी ट्राभलको टाइम छ त्यसरी नै सेम छ। पासपोर्ट छँदैछ, भिजाको कपीहरू तपाईँ छँदैछ, सेम एज it is नै हो, कुनै फरक छैन। एनआइडी राख्नुहोस्। त्यसै गरी कन्फर्म एयर टिकटको चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। यसमा तपाईँले एकोमोडेसन चाहिँदैन। मेनली भनेको चाहिँ टिकट जुन त्यो राउन्डको टिकट लिनु पऱ्यो र स्टेटमेन्ट चाहिन्छ नि, सिक्स मन्थको स्टेटमेन्ट तपाईँले मिनिमम चाहियो। थाई बाट तपाईँले चाहिँ लगभग लगभग 80,000को इन्डिङ ब्यालेन्स चाहियो र 6 मन्थको चाहिन्छ नि। त्यसै गरी थर्ड कन्ट्री भिजाको तपाईँले थर्ड कन्ट्रीको चाहिँ कहाँ जाँदै हुन्छ त्यसको भिजा कपी तपाईँले चाहिने हुन्छ। जस्तै कि म कुनै जहाँ डेस्टिनेसन कन्ट्री छ त्यो डेस्टिनेसन कन्ट्रीको तपाईँले भिजा म्यान्डेटरी हुन्छ, बिना म्यान्डेटरी तपाईँले ट्रान्जिट भिजा एप्लाई गर्न सक्नुहुन्न। त्यसै गरी भिजा फी तपाईँले ग्लोबल आइएम ब्याङ्कमै गएर पे गर्नुहोस्। पे गरेपछि भिजा पे गरेपछि त्यो क्युआर अनलाइन यहाँ भर्नुहोस्, यो पोर्टलमा तपाईँले अनलाइन भर्नुहोस्। अनलाइन भरिसकेपछि क्युआर जेनेरेट हुन्छ। क्युआर जेनेरेट भएपछि ग्लोबल आइएममा जानुहोस् र ग्लोबल आइएम गइसकेपछि तपाईँले अनि त्यो क्युआर कहाँ सबमिसन गर्नुहोस् भन्दाखेरि चाहिँ एम्बेसीमा गएर सबमिसन गर्नुहोस्। सबमिसन गरेको 7 दिनभित्रमा तपाईँले के आउँछ भन्दाखेरि तपाईँले भिजा आउँछ। हस् त, आजलाई यति नै। नमस्ते।